ग्राहक, व्यवसायी साथीहरू र शुभचिन्तकज्यूहरू र यहाँभित्र काम गर्ने कार्यरत कर्मचारीहरू सम्पूर्णको हामीले चाहिँ स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई चाहिँ नि शुद्धिकरण गराएर मात्रै यसभित्र प्रवेश गराउने गरेको जानकारीका साथै अहिलेको अवस्थामा सबैको यो आर्थिक रूपमा चाहिँ केही न केही हामी अप्ठ्यारो स्थितिमा छौँ। त्यस कारणले गर्दा हामी व्यवसायहरूकै लगानीमा बनेको यो व्यावसायिक भवनले सुरुवातमा नै केही राहतको पनि घोषणा गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ नेपालका अन्य मल तथा बारमा लगाइने घरहरूले पनि व्यवसायको पक्षमा निर्णय गर्नुहुनेछ र केही न केही राहत प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो एउटा चाहिँ नि कमसेकम सुरुवात मात्रै हो, कहीँ न कहीँबाट सुरुवात हुनुपर्ने थियो र त्यस कारणले यो सुरुवात गर्नको लागि यहाँको बिहानको समय हामीले माग्यौँ र यहाँ हाम्रो कम्पनीको तर्फबाट अध्यक्षज्यूबाट चाहिँ प्रेस विज्ञप्ति जारी।
त्यो वहन गर्ने सवालमा एक कदम अगाडि हामी आफै बढ्नुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रम हजुरहरू समक्ष हामीले सार्वजनिक गर्न खोजेका हौँ। कार्यक्रममा उपस्थित नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य, यो नोभेल कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व नै एउटा आतङ्कित भइरहेको अवस्था छ र यसले अलिकति यसको मृत्युको सङ्ख्याहरू र यसले पारेको चाहिँ समग्र चाहिँ अर्थतन्त्रलाई पारेको असरहरू र मानवीय क्षतिको हिसाबले पनि एउटा ठुलै विश्वव्यापी रूपमा एउटा आर्थिक मन्दीको सृजना गर्ने सम्भावनाको पनि प्रबल देखिरहेको अवस्था छ।